मात्रै। ल
हेलो गाइस, हामी चाहिँ आज हाम्रो यात्रा
आएरै देखिएन यार।
दामी देखियो फोटो होइन ल, एकछिन म बोल्छु ल।
ल फोटो खिच यत्तिकै।
किन भन्दाखेरि यो सुरुमा
यो के अरे के भन्छ त्यसलाई सुरु
नमस्ते, हामी चाहिँ नमस्ते भनेर फेरि नमस्कार गरेन भन्नु ल, हातै जोडेँ ल। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नुहोस् ल। अनि सो तपाईँहरू पनि यो ठाउँ आएर चाहिँ घुम्न सक्नुहुन्छ। के अरे के भनौँ न, डिस्क्रिप्सन के भन्छ मैले अलिकति भने डिस्क्रिप्सन के त्यो उहाँ राख्न पछाडि त्योमा राखिदिनु होला।
के अरे
डिस्क्रिप्सन
भन्न खोजेको?
तपाईँले त बुझ्नु होइन?
डिस्क्रिप्सन,
मलाई त्यो प्रोनाउन्सिएसन गर्न नआएको कि कस्तो के अरे डिस्क्रिप्सन
डिस्क्रिप्सन, डिस्क्रिप्सन
डिस्क्रिप्सन
बोल न, संक्षिप्तीकरण भन्नु न,
होइन नि, तपाईँ भन्नु त डिस्क्रिप्सनमा पनि आइहाल्छ यसको विषयमा भन्नु न अलिकति।
भनौँ न, लामो भिडियोमा आइहाल्छ भनेर भन्नु न।
होइन है भन्नु न, म त्यहाँ लेखेर त्यहाँ त म त चार बार लेखिदिन्छु म त्यहाँ त।
भइहाल्यो नि, हजुरले भनिसक्नुभयो।
हिजो इन्दिराले के चाहिँ तपाईँ पढ्दै हुनुहुन्छ भन्दै थियो, मैले डिस्क्रिप्सन पुरा लेखिरहेको थिएँ कि।
अनि ल ठिक छ।
अनि म तपाईँहरूलाई यहाँको विषयमा चाहिँ अलिक बढी जानकारी चाहिँ डिस्क्रिप्सनमा पनि के कस्तो नभन्दा अलिक भएन डिस्क्रिप्सन होइन के अरे कस्तो भन्न न प्रोनाउन्सिएसन कस्तो नआएन छ्या डिस्क्रिप्सन के अरे भन्दा अलिक भएन डिस्क्रिप्सन होइन के अरे कस्तो भन्न न प्रोनाउन्सिएसन कस्तो नआएन छ्या डिस्क्रिप्सन के अरे नेपालीमा लेखेर देऊ न हौ कोही कोही मलाई प्रोनाउन्सिएसन गर्न आएन म रुन्छु।
डिस्क्रिप्सन ठिक छ नि, जे आयो त्यो बोल्ने हो। डिस्क्रिप्सन ठिक छ नि, जे आयो त्यो बोल्ने हो।
नेपालीमा भन्नु न।
संक्षिप्तीकरण होइन, ओके ल। यसको सबै यत्रो बेर कति बोल्न आयो कि छ्या भगवान्।
त्यो काट भइहाल्यो।
होइन ठिक छ, यो कटअप त हुन्छ, ठिक छ। यसको सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई म होइन त्यो फेरि पनि के अरे
संक्षिप्तीकरणमा आउँछ कि के अरे डिस्क्रिप्सन जे भने त्यही हो कि,
हेर्नु साथीहरू, हामी कतै खतरा इङ्ग्लिस जान्नु पर्यो।
जान्नेलाई पनि यहाँ पुरा मैले होइन डिस्क्रिप्सन कस्तो भन्न प्रोनाउन्सिएसन।
ल
जे भने त्यही हो कि कुरा।
कुराको छिरो बुझ्नु पर्यो।
चुरो बुझ्नु पऱ्यो। डिस्क्रिप्सन भनेपछि अघि बुझिसक्नुभयो तपाईँले, जतिचोटि डिस्क्रिप्सन भने पनि आउने कुरा एउटै हो।
ल यसको सम्पूर्ण जानकारी चाहिँ डिस्क्रिप्सन
डिस्क्रिप्सनमा छ।
के अरे डिस्क्रिप्सन होइन, यसको सम्पूर्ण जानकारी भन्यो भने डिस्क्रिप्सनमा आउँदैन कि होइन।
त्यही त्यही जे आयो भने त्यही बुझ्नुभयो त्यही त्यही भन्ने।
यसको सम्पूर्ण यो आजको समग्र भिडियोको सम्पूर्ण जानकारी चाहिँ संक्षिप्तीकरणमा आउँछ, तपाईँहरूले त्यहाँ पढ्नु होला अवश्य पनि है। भन्दै let's see भिडियो हेरौँ। बाई। कहाँ आयो क्यामेरा?
ल खतरा जुगाड
विकास दादालाई म होइन हिजोको पनि दादा यसरी नै बनाएको कि भिडियो, त्यो हिजो हामीले त्योमा बनाएको थियो नि, अनि थाहा हुन्छ नि त विकास दादालाई बल्ल कति बिजोग छ भने दार्जिलिङको दाइ हो कि
जुगाड।
हो,
सिक्किम र दार्जिलिङतिर त साथीहरू धेरै हो।
तिम्रो कतिवटा डार्लिङ छ हौ?
दादा भन्छु अहिले दार्जिलिङ भन्नु जुगाड that's it होइन। क्या जान्छ दुईजना अब होइन, तपाईँ जान्छ पहिला चेक गरौँ कति आउँछ।
जानु न रे, जानु जानु।
ल कता बस्नु के
बस्नुहोस् कहाँनिर बस्दा कस्तो कस्तो कुराहरू आउँछ।
टिकटक बनाउने हो? खै तपाईँकोमा ड्राफ्ट छ भने बनाइदिन्छु, ड्राफ्ट छ भने बनाइदिन्छु।
कस्तो यता म आयो कि होइन,
टिकटक बनाउने भने नि ठिक छ त,
टिकटक बना आउँदैन नि, एक्टिङ आएन, ठिक आएन केटो।
खतरा छ।
एउटा क्लिक्क फोटो खिच्नु त
खै तपाईँको क्यामेरा ल्याउनु त,
बस्नु त तपाईँ यता तिनजना ठाउँ राख्नु पऱ्यो नि।
क्यामेरा ल्याउनु त, मोबाइल ल्याउनु न, तपाईँको ल्याउनु न हौ।
कसको काम छैन नि मेरो मोबाइलमा,
म यो दुईवटा फोटो खिच्छु कि यो पनि त्यो पनि। ल्याउनु नि क्यामेरा, जस्तो आयो पनि ल्याउनु न।
क्यामेरा आउँदैन नि फोटो राम्रो, त्यति पनि छैन, क्यामेरा अफ हो।
तपाईँ आउनु त अब, तपाईँ जानु त कहाँ बस्छ
लभ माया प्रेम भनेको के हो, लभ कति बेला हुन्छ, कसैसँग माया
यसो गरौँ के, लभको विषयमा होइन, त्यस्तो हुन्छ कि नलेज होइन। लभको डेफिनेसन आफ्नो आफ्नो तरिकाले मान्छेहरूले दिन्छ कि होइन, ठिक छ, त्यो पनि
प्रेमी भनौँ न। ए बस तिमी
यो जुगाडको म फोटो खिचिरहेको छु कि
ल।
यो होइन, तर स्वार्थ प्रेम उहाँहरूको कुरा तपाईँले नमान्ने भन्ने भन्नुभएको छैन है। फेरि यहाँ मैले यो भन्दाखेरि फेरि तपाईँले नमान्ने भनेर मैले कहाँ भन्नुहुन्छ कि अहिले एकछिनमा होइन, मलाई थाहा छ नमान्ने भन्नुभएको छैन। तर उहाँहरूले यदि सुन्दै हुनुहुन्छ यो कुरा भनेदेखि हाम्रो कमी कमजोरीहरू हुन्छ हजुर होइन, हजुरहरूले चाहिँ मिलाएर बुझिदिनु होला। सो छोराछोरी छौँ, सिक्ने क्रममा छौँ, सिक्दैछौँ, हामी सबै सिकारू हौँ।
त्यसलाई कसले त्यो कुरालाई कसले
जुगाड।
सो मैले यति नै भने अहिले।
कसरी बुझ्यो भन्ने त्यसमा म भन्छु, त्यसलाई कसले कसरी बुझ्यो भन्ने कुरा हुन्न, किनभने अनुभव बोल्नुपर्छ, उहाँहरूसँग अनुभव हुन्छ कुनै पनि काम गर्दाखेरि। अहिलेको हाम्रो जेनेरेसन भनेको चाहिँ म त धेरै भाग्यमानी हो, मैले पुरानो बाटोमा दिसापिसाब गर्ने जमाना पनि देखेको छु। गोरु गोवाला जाँदाखेरि पट्याङ गरेका खेलहरू त हामी त पुरानो जेनेरेसन बुवा बाजेहरूको जेनेरेसनलाई पनि हामीले देख्न पायौँ र अहिलेको नयाँ जेनेरेसन जो जेनजी जेनेरेसनमा हामी जन्मेका हामी भए तापनि त्योभन्दा अगाडिको जेनेरेसनलाई पनि हामीले भोग्न पायौँ, देख्न पायौँ र अहिले जुन आधुनिक नयाँ प्रविधिमा
यो फोटो खिचेर पुगेन रे। फोटो खिच्ने पोजमा छन् मान्छेहरू, फोटो खिचिरहेछन्। एकजना क्यामेराम्यान, एकजनाको स्टाइल। ल क्यामेराम्यानले मेरो फोटो चाहिँ किन नखिचिदिएको? यतिकै बसौँ
त्यतिकै बस्नु है।
ल।
मेरो मोबाइल छ नि त्यहाँ।
छ मोबाइलको नेस्रो लाग्यो। कति मोटी आइदिएँ म, त्यत्रो मोटो छु।
अनि मोटी छौ त,
यो त पाइने भोटो छ नि त, पाइने भोटो
ए साथीहरू 6 बढिसक्यो रहेछ त।
अनि 9 बजीसम्म पुगे हुन्छ भने होइन?
होइन मलाई त के
मलाई फोटो खिच्न नलाउनु न।
भिडियो पो
यस्तो गर्नु न, यस्तो कि भएन हौ नरेश, कहाँ गयो हात? छ
एउटामा चाहिँ।
भयो।
पाउनु न, कस्तो
तर यो क्यामेराको ऊ चाहिँ यसलाई ठुलो बनाउनु मिल्छ कि मिल्दैन हेर्छु ल।
भयो ल।
हे हे
ए
ल जाऊँ, एउटा भाटा काटेर ल्याऊ। टक्क यहाँ गाड्ने, यतिको भएपछि भइहाल्छ, धेरै पर्दैन।
ल, अनि हामीले लिएर आएको छौँ त, त्यति हो त।
यतिको भएपछि यो त अनि कहाँ फेरि क्याप्चर हुन पर्यो नि।
यसलाई पनि खाम्ला तर
डम्पिङ साइट बनाएको होला यो, सबै एकै ठाउँमा हाल्छ, सिसा पनि एकै ठाउँमा हालेछ। यहाँ अलिकति कहाँ गयो यो टोलीहरू? यो को मान्छेहरू हो? यो को मान्छेहरू हो?
म चिन्दिनँ,
यो को मान्छेहरू हो? यो आफ्नो आफ्नो परिचय दियो, होइन भने तिमीहरूको आमा बाबालाई रिपोर्ट गरिदिन्छु।
म चिन्दिनँ, चिन्दिनँ।
सास भरेर स्या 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 भइरहेछ होइन। यो उसले चाहिँ के अरे त्यो के क्यामेरा अरे त्यो उडाउनेवाला, कस्तो फेरि कोही बोल्दैन, कस्तो राम्रो देखेको नि।